आज यो व्यवस्थालाई यो गणतन्त्रको कात्रो ओढेर मोजमस्ती गर्नेहरूले आज यो संरचना, हामी यो संरचनालाई अझ गतिलो चुस्त दुरुस्त बनाउँदै लान्छौँ भनेर मिठा मिठा सपना बाँड्ने यी दलालहरू भन्छु म त। यो दलालहरूले गर्दाखेरि आज देश विश्वको अगाडि आज झुक्नु परेको अवस्था छ। साथीहरू, कसैलाई हस्तक्षेप नगरिकन स्वतन्त्र रूपले छोडिदिएका थिए, तर आज यही लोकतन्त्रमा, यही गणतन्त्रमा कसैको नाम लिएर कम्बोडियामा अर्बौँ रुपियाँ छ भन्दाखेरि आज दुर्गा प्रसाईलाई थुन्नी छेकबार काम गरियो। आज यो लोकतन्त्रमा बोल्न पाउने अधिकार नागरिकको छ छैन भन्ने कुरा मेरो यहाँहरूलाई प्रश्न हो। यो लोकतन्त्र होइन, यो ठोकतन्त्र हो, यो भ्रष्टाचारी तन्त्र हो। यो भ्रष्टाचारी तन्त्रलाई जबसम्म तपाईँ हामीले विस्थापित गराउन सक्दैनौँ तबसम्म यो अन्याय र अत्याचार तपाईँ हामीले सहन गरिरहनुपर्छ। आज देशको गतिविधिको बारेमा आज अन्तर्राष्ट्रिय समुदायले बोल्न पर्ने अवस्था आयो। त्यो कसले गर्दाखेरि आयो त भन्दाखेरि जनताको पनि त्यति दोष छैन, राजाको पनि दोष छैन। हिजो दरबार र दलहरूको सम्झौताको कुरा गर्ने हो भने त्यो अलि पेचिलो हुन्छ, त्यो अलि गहिरेर अध्ययन गर्नुपर्ने हुन्छ। तर यो अवस्था ल्याउनु काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको मुख्य भूमिकाहरू। 2046 सालको आन्दोलनमा पम्पादेवी मुर्दाबाद, पम्पादेवी मुर्दाबाद भन्ने नारा राखेको थियो। पम्पादेवीको सुजर लाइनमा खरबौँ रुपियाँ त्यहाँ राखेको छ भनेर नारा चलाइयो, प्रोपोगन्डा चलाइयो, अफवाह कुराहरू फैलाइयो, सत्ता परिवर्तन गर्नको लागि थियो त्यो। त्यो झुटा आरोप के लगाइयो भने पम्पादेवी ऐश्वर्या भन्ने रानीको नाम हो पम्पादेवी भनेर यिनीहरूले त्यो नामाकरण गरेका थिए। सुजर लाइनमा अनेक पैसाहरू छन्, त्यो पैसा नेपालमा ल्यायो भने प्रत्येक नेपालीलाई 5-5 करोड रुपियाँ दाम पुग्छ भनेर अफवाह शब्दहरू फैलाएर यो देशमा व्यवस्था परिवर्तन गरेका थिए। त्यो जुन विज्ञप्ति आएको छ त्यो विज्ञप्तिले के दर्शाउँछ भने दलका शीर्ष नेताहरू पनि, तपाईँहरू पनि सच्चिनुहोस् है, यो देश र जनताको उन्नति र प्रगतिको जिम्मेवारी लिनुहोस् है, र सँगसँगै तपाईँ हामी पनि सँगसँगै अगाडि बढेर यो देशको मुहार फेर्नुपर्छ है भन्ने कुरा एउटा गतिलो एउटा सन्देश दिएको हो। तर त्यो सन्देशलाई मलाई लाग्छ जहाँसम्म त्यो सन्देशलाई अहिलेका दलहरूले त्यति गम्भीरतापूर्वक नलिएको जस्तो हामीलाई आभास भएको छ। तर साथीहरू, त्यो सन्देशलाई आम नेपाली जनताले यति राम्रोसँग महसुस गरेका छन् कि राजाले जुन वक्तव्य जारी गर्नुभयो त्यो वक्तव्य सुन्दाखेरि आम नेपालीहरूको जनभावनामा साह्रो एउटा चिन्ताको विषय आएको छ। त्यो चिन्ताको विषय के हो भने आज तपाईँको 35 वर्षको दौरानमा या बहुदलीय व्यवस्था बनाऊ या गणतान्त्रिक लोकतन्त्र व्यवस्था बनाऊ, त्यो व्यवस्था अन्तर्गत यो 35 वर्ष यी दलहरूले यो मुलुकमा शासन गरेका छन्। आज त्यो 35 वर्षको शासनको नतिजा आज हेर्दाखेरि तपाईँ हामीले बोल्न परेन। आज देशको गतिविधिको बारेमा आज अन्तर्राष्ट्रिय समुदायले बोल्न पर्ने अवस्था आयो। त्यो कसले गर्दाखेरि आयो त भन्दाखेरि जनताको पनि त्यति दोष छैन, राजाको पनि दोष छैन। हिजो दरबार र दलहरूको सम्झौताको कुरा गर्ने हो भने त्यो अलि पेचिलो हुन्छ, त्यो अलि गहिरेर अध्ययन गर्नुपर्ने हुन्छ। तर यो अवस्था ल्याउनु काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको मुख्य भूमिकाहरू देखा पर्यो। आज त्यो देखा पर्नुको तात्पर्य के हो त भने मेन कुरो आज यो व्यवस्थालाई यो गणतन्त्रको कात्रो ओढेर मोजमस्ती गर्नेहरूले आज यो संरचना, हामी यो संरचनालाई अझ गतिलो चुस्त दुरुस्त बनाउँदै लान्छौँ भनेर मिठा मिठा सपना बाँड्ने यी दलालहरू भन्छु म त। यो दलालहरूले गर्दाखेरि आज देश विश्वको अगाडि आज झुक्नु परेको अवस्था छ साथीहरू। त्यो झुक्नुको कारण तपाईँ हामी पनि केही जिम्मेवार छौँ, किनभने पटक पटक निर्वाचनको बेलामा तपाईँ हामीले ती व्यक्तिहरूलाई, ती पार्टीहरूलाई जिताएर पठाउँदै खेरीको आजको परिणाम आज हामीले यो भोग्नु परेको छ। त्यस कारणले यो देश यदि बनाउनु छ भने नागरिकको ठुलो हात हुन्छ भन्ने कुरा पनि अब जगजाहेरै हुँदै गएको अवस्थालाई तपाईँ हामीले जिम्मेवारीपूर्वक सोचेर बुझेर अगाडि बढ्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। किनभने हामी लोकतन्त्रको निकै हामी दुहाई दिन्छौँ, तर यो लोकतन्त्र होइन, यो ठोकतन्त्र हो। तपाईँहरूलाई थाहा छ आदरणीय मित्रहरू, पत्रकार साथीहरूलाई केमा ध्यान आकर्षण गराउँछु भने 2046 सालको आन्दोलनमा सुन्नुहोला, तपाईँहरू युवा हुनुहुन्छ, कृपया पत्रकार साथीहरू सुन्नुहोला, तपाईँहरू युवा हुनुहुन्छ। 46 सालको आन्दोलनको तपाईँहरूलाई त्यति अनुभव छैन होला। म केही कुराहरू तपाईँलाई जानकारी गराउन चाहन्छु। 2046 सालको आन्दोलनमा पम्फादेवी मुर्दाबाद, पम्फादेवी मुर्दाबाद भन्ने नारा लागेको थियो। पम्फादेवीको सुजर लाइनमा खरबौँ रुपियाँ त्यहाँ राखेको छ भनेर नारा चलाइयो, प्रोपोगन्डा चलाइयो, अफवाह कुराहरू फैलाइयो, सत्ता परिवर्तन गर्नको लागि थियो त्यो। त्यो झुटा आरोप के लगाइयो भने पम्फादेवी ऐश्वर्या भन्ने रानीको नाम हो पम्फादेवी भनेर यिनीहरूले त्यो नामाकरण गरेका थिए। सुजर लाइनमा अनेक पैसाहरू छन्, त्यो पैसा नेपालमा ल्यायो भने प्रत्येक नेपालीलाई 5-5 करोड रुपियाँ दाम पुग्छ भनेर अफवाह शब्दहरू फैलाएर यो देशमा व्यवस्था परिवर्तन गरेका थिए। त्यति गर्दाखेरि पनि राजा वीरेन्द्रले कसैलाई हस्तक्षेप नगरिकन स्वतन्त्र रूपले छोडिदिएका थिए। तर आज यही लोकतन्त्रमा, यही गणतन्त्रमा कसैको नाम लिएर कम्बोडियामा अर्बौँ रुपियाँ छ भन्दाखेरि आज दुर्गा प्रसाईलाई थुन्ने छेकबार काम गरियो। आज यो लोकतन्त्रमा बोल्न पाउने अधिकार नागरिकको छ छैन भन्ने कुरा मेरो यहाँहरूलाई प्रश्न हो। यदि लोकतन्त्रमा बोल्ने अधिकार छ भने तपाईँको धरपकड किन गरिन्छ भन्ने कुरा मेरो प्रश्न हो। त्यस कारणले यो लोकतन्त्र होइन, यो ठोकतन्त्र हो, यो भ्रष्टाचारी तन्त्र हो। यो भ्रष्टाचारी तन्त्रलाई जबसम्म तपाईँ हामीले विस्थापित गराउन सक्दैनौँ तबसम्म यो अन्याय र अत्याचार तपाईँ हामीले सहन गरिरहनुपर्छ। आदरणीय मित्रहरू, तपाईँहरूले जतिसुकै यो दलहरूको समर्थन गरे पनि यो दलहरूबाट अब यो मुलुक अगाडि बढ्छ भनेर तपाईँ हामीले कल्पना नगरौँ भन्ने यही कुराहरू, तिता मिठा कुराहरू तपाईँहरूमाझ राख्दै म तपाईँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।